मेरो कविताको शीर्षक छ सम्झनामा देउराली चौतारो। लामो न लामो टोपी खस्ने ठाडो उकालो, काटिसक्ने बित्तिकै आइपुग्ने त्यो शीतल फाँटिलो देउरालीको चौतारो हरेक दृष्टिकोणले म जस्तै नेटो माथिको जुनतारा भएछ, टिठलाग्दो कठै बिचरा भएछ। आकाश यति निलिमा थियो कि जति निलिमा कुनै रङ्ग हुँदैन। समय यति खुलेको थियो कि जति खुल्ला आकाश हुँदैन। मौसम यति हरियाली थियो कि जति हरियाली वर्षामा जङ्गल हुँदैन। बास्ना यति मगमग चलेको थियो कि जति अत्तर शरदमा चल्दैन। फुल यति सुन्दर फुलेको थियो कि जति फुल वसन्तमा फुल्दैन। मौरीहरू त्यसै त्यसै मातिरहेका हुन्थे, भमराहरू उसै उसै भुनभुनाइरहेका हुन्थे। मेरो प्यारो देउराली चौतारो, यो सबै सबै एकादेशको कथा भएछ। मेरो प्यारो देउराली चौतारो, यो सबै सबै एकादेशको कथा पो भएछ। रामायणको ठेलीका रामसीता जस्तै, महाभारतको ठेलीका कृष्ण राधा जस्तै र स्वस्थानी व्रत कथाको शिव पार्वती जस्तै तपिरहेका बर पिपलका हरिया बलिया हाँगाहरू बरका दानाहरू लच्किएका हुन्थे, पिपलका दानाहरू भरिएका हुन्थे। हप्तौँ हप्ता अघिदेखि ढाकर बोकेर कतरन परेका ढाक्रे दाजुहरू, ढाक्रेनी भाउजूहरू मुकाम यही देउराली चौतारोलाई बनाउँथे। दिउँसै आइपुगे भने हाम्रा पूर्व हुलाकीले झारेका पाकेका बरका दानाहरू खाँदै भोक मेटाउँथे र भन्थे, पञ्चामृत नै पान गर्ने सुअवसर मिल्यो हामीलाई। मध्यभित्तमा अवस्थित प्राकृतिक पँधेरीको चिसो पानी दुई अन्जुलीमा थापी घ्वाट घ्वाट पिउँदै प्यास मेटाउँथे र भन्थे, स्वर्गीय शीतलता ताप्ने शुभ साइत मिल्यो हामीलाई। कहिलेकाहीँ पिपलको हाँगोमाथि प्रीतिमग्न जोडी ढुकुरको प्रेम क्रीडा पश्चात ढाक्रे दाजुको पसिनाको मैले मैले कठिएको थोत्रो टोपीभरि प्रियपात हुँदा हतनपत्त टोपी झिकेर उनी भन्थे, आहा हामी क्या भाग्यमानी, हेर त बुढी पन्छीले मेरो टोपीभरि सेतो वृष्टि गरेछ। अब हाम्रो दिन खुल्दै खुल्दै आउनेछन् जब कोदोको ढिँडो मस्काएर गुन्द्रुकको झोलसित खाइवरी उनीहरू बरपिपलको जरामाथि ढाड ओछ्याएर सुत्थे, तब ती दुई बीच सन्तुष्टिपूर्ण भलाकुसारी चल्थ्यो। यो पो हो त जिन्दगी हगि, प्राणी मात्रालाई प्राणवन्त बनाइराख्ने पिपलको अक्सिजन निल्दै मस्त निदाइन्छ रातभरि। तर ती सुनका खाटमाथि सुनकै डन्डक ओछ्याएर, सुनकै शिर कोडेर र सुनकै सिरानी उप शिर लडाएर सुत्ने ज्यानलाई के सन्चोले निन्द्रा आउला रातभरि, के सन्चोले निन्द्रा आउला रातभरि। कठै व्यवहारको दारे बङ्गराले मन मुटु कुटु कुटु खाइरहँदा तिनको 12 मात्रै बजिरहन्छ रातभरि। कठै बन्द कोठाभित्र पनि मच्छर धुपको अत्तर सुँघ्दै झोलभित्र गुम्सिनु पर्दा तिनको दयनीय अवस्था हेर्न लायक हुन्छ रातभरि, हेर्न लायक हुन्छ रातभरि। यो गाउँका सैकडौँ प्रितालु जोडीहरूले यही देउराली चौतारको शीतल सियालमुनि एक आपसमा एक खुट्टे खेल्दा खेल्दै पिरातीका प्रथम पाइला उठाए। दर्जनौँ मायावी हातहरूले परस्पर गट्टी खेल्दा खेल्दै मुटुभित्र मायाका मुहान भुलभुलाए। कैयौँ बाख्रा गोठाला गोठाल्नीहरूले बाख्राहरूलाई चरनमा धपाएर आफूहरूले वैशाल अनुरागको संवाद सृष्टि गरे। धेरै घाँसी घाँसिनीहरूले घाँसको भारी बिसाएर लोकदोहोरी जमाउँदै प्रेम प्रस्तावको आदिम आवाज उठाए। असङ्ख्य अल्लारे झुन्डले पटक पटक संवादको श्रृङ्खला चलाउँदै जीवनरथ एकसाथ चलाउने निचोटमा पुगेपछि बिचैको देउरालीमा फुलपाती चढाएर सँगै बाँच्ने सँगै मर्ने कसम खाए, सँगै बाँच्ने सँगै मर्ने कसम खाए। साँच्चै चौतारो देउरालीले तिनको पुकारा पुरा गरिदिएका छन्। यानि कि अहिले देउराली साँच्ची राखी बाचा कसम खाने हरजोडी वैशालु बरपिपल भएर तपिरहेका छन्, तर तिमी चाहिँ नाम मात्रैको चौतारो भएछौ। वैशालु बरपिपल भएर तपिरहेका छन्, तर तिमी चाहिँ नाम मात्रैको चौतारो भएछौ। अनगिन्ती चखेवा जोडीले यही बर पिपलु हाँगोमाथि बसी नूतन जीवनको बीजाङ्कुरण गरेका थिए, तर अहिले त पिपलको नामो निशानै रहेनछ। यही बरको हाँगोमाथि बसी कति पन्छी जोडीले न्यानो गुड बनाउँदै सुन्दर भ्रूण सिर्जना गरेका थिए, तर अहिले त बरको नाममा एउटा सानो सुकेको ठुटो मात्रै रहेछ। मेरो प्यारो देउराली चौतारो, तिमीलाई देखेर आज म अतीव उदास छु। बसाइ जानेले बिर्सेर बर्बाद भएको पहाडी घर जस्तै भत्केर भत्ताभुङ्ग भएछौ। तिमीलाई सम्झेर आज म खेद्दै खङ्ग्रास छु। गाउन त गाउँथे गाउँलेहरू एउटा पुराना गीत कि बरको जरा काँसी पुगेको हुन्छ, त्यही भएर बर कहिल्यै ढल्दैन र कहिल्यै मर्दैन पनि। तर यो गीत मेरो खुकुरीको गाथा जस्तै भइसकेछ।
मलाई थाहा छ, मेरो मुटुभित्रको मेरो देउराली चौतारो आफ्ना सनातन सुन गुण र रूप हराएर विरूप भएको तिमीले पूर्ण रूपमा जीर्णोद्धार भई पूर्ववत स्वरूपमा फर्किने जिजीविषा मनमुटुभरि पालेका छौ। जसरी मेरो देशले सम्पूर्ण रूपमा समुन्नत भई आफ्नै भाषामा मात्रै रमाउँदै, आफ्नै वेशभूषामा मात्रै सजिँदै र आफ्नै मौलिक सांस्कृतिक पहिचान झल्काउँदै विश्व सामु शिर ठाडो पारेर सगरमाथा चाहिँ बाँच्न चाहिरहेको छ र आफ्नै मौलिक सांस्कृतिक पहिचान झल्काउँदै विश्व सामु शिर ठाडो पारेर सगरमाथा चाहिँ बाँच्न चाहिरहेको छ, सगरमाथा चाहिँ बाँच्न चाहिरहेको छ, बाँच्न चाहिरहेको छ। धन्यवाद।